एउटा एक वर्षभित्रको पिरियडमा स्थानीय सरकारले कस्तो खालको कार्यक्रम ल्याउँदैछ, विगतका कार्यक्रमहरूलाई कसरी परिमार्जित गरेर लैजान्छ र आउँदा दिनका कार्यक्रमहरूलाई कसरी उत्कृष्ट र उन्नत बनाउन चाहन्छ भन्ने कार्यक्रममा उपस्थित छौँ। हामी स्थानीय सरकार सञ्चालनको अभ्यासको दोस्रो चरणका पदाधिकारी हौँ, जनप्रतिनिधिहरू हौँ। हामी यो वर्षको नीति तथा कार्यक्रमलाई विशेष त सबैभन्दा बढी जनमुखी, सबैभन्दा बढी जनताप्रति लक्षित, सबैभन्दा बढी श्रमिकहरूप्रति लक्षित, सबैभन्दा बढी उन्नत र उत्कृष्ट बनाउने प्रयत्नमा छौँ। यो तपाईँहरूलाई मैले भन्न चाहेँ। त्यही नीति र कार्यक्रम अन्तर्गत अब केही समयपछि बजेट भाषण सँगसँगै नीति र कार्यक्रम सँगसँगै बजेट भाषणको कुरा पनि आदरणीय गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यूबाट हुनेछ। हामी नितान्त फेर्ने, नितान्त फरक बनाउने, नितान्त नौलो सरकार आएको अनुभूति दिलाउने प्रयत्नमा छौँ। सारांशमा यो पालिकाभित्रका हिजोका समस्या, अहिलेका समाधानका उपाय, हिजोको विकल्प, अहिलेको यथार्थ, यही कुरामा केन्द्रित रहँदै यो नीति कार्यक्रम हामीले तय गरेका छौँ भन्दै समय अभावको कारणले विशेष त कुनै केही कुरा पनि नजोडी यो गाउँसभा विशेष त सभ्य र भव्य रहनेछ भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। नमस्कार।